अनि अब तपाईँ पनि नराख्ने,
नराख्ने हजुर।
तपाईँ नबस्ने, नबस्ने, कोसँग चाहिँ बस्ने?
म नबस्ने दाइ, दिवसै गर्ने हो।
ठुलो
उहाँसँगै बस्ने हो?
हो, हामी मिलेर बस्ने दिदी बहिनी आइसक्यो, अब उसले पनि ल्याइसक्यो, उसलाई डिभोर्स दिने हो।
अनि त्यहाँबाट यो नआएर अनि म त्यस्तै त्यस्तै भएर अनि काठमाडौँतिरै बस्ने, 2 दिन काम गऱ्यो भने मलाई 3 दिन खानु पुगिहाल्थ्यो होइन।
किन अर्का स्वास्नी उठाउन तँलाई त उता हेर्न एकचोटि नानी हेर, हुन त आफ्नै नानी त हेर्दैन, अर्काको बिलीबाट किन हेर्छ?
हुँदैन अर्काको स्वास्नी उठाएर ठुलो कुरा गर्न आफ्नो स्वास्नीसँग।
तर तपाईँको यो के गर्छ
यता हो, यता
होइन
तपाईँको?
दुईटा आइडी मिलाई ए आइडी त हाम्रो राजन हेर्नु छोरी मान्छेलाई
नै तपाईँ पनि चुप लाग्नु। तपाईँको के पर्छ? के पर्छ? के पर्छ? देउरानी छोरी मान्छेलाई नि कन्ट्याक्ट नगरेसम्म हुँदैन क्या?
तपाईँको के मेरो के हुन्छ तपाईँले?
के तपाईँको हुँदैन?
के भएको?
के भएको? छोरी मान्छेले छोरी मान्छे तपाईँ पनि बिचमा नआउनु, यहाँ हामी मात्रै कुरा गर्छौँ।
छोरी मान्छेले गर्दाखेरि छोरी मान्छे बिग्रिने हो।
तपाईँ कसैको पनि बिचमा आउने अधिकार छैन।
अनि ठिक छ, ठिक छ।
देख्न त म छु नि त, एउटा आँगन हो हाम्रो दिदी बहिनीको थाहा छ।
ए अलि यता आउनु नि यता।
हो
एउटा कुरा हाम्रो बिचमा कुरा गर्न दिनु न, किन बोल्नु? तपाईँ नबोल, तपाईँ पनि नबोल्नु यहाँनिर।
राम्रो हुन्छ भने यति मिलेर
मैले बोलेको तपाईँहरूलाई बुहारी चाहिन्छ भने यत्रो वर्षसम्म के हेरेर बस्नुभयो?
बोलेको
के हेरेको यत्रो वर्षसम्म के हेर्नुभयो तपाईँले? जब मैले लगाएर दुनियाँ गर्नु छ नि तपाईँहरू तातो लाउँदै तपाईँले आफ्नो देउरानी खोज्नु थियो भनेदेखि त्यो के मान्नुभयो?
कति खोज्यो खोज्यो
यत्रो मिडिया देख्नु भएन?
खोजेको त हामी कति 2 वर्ष भयो।
त्यति बेला चाहिँ के हेर्नुभयो त?
बेइज्जत गर्नु, मिडियालाई किन बेइज्जत गर्नुभयो?
किन बेइज्जत गर्नु? अनि अहिले चाहिँ किन बेइज्जत गर्न आउनु भएको?
तपाईँ लाइभ
अहिले चाहिँ फेरि किन बेइज्जत गर्न आएको?
अनि नै सम्झ न, सम्झ न, सम्झ। उहाँहरूले पनि खोज्नुभयो, छोड न, छोडिदिनु भयो।
त छोडिदिनु न हाम्रो बिचको कुरा हामी मिलाउँछौँ। ऊ बोल्छ नि त, उसको स्वास्नी हो नि त।
कुरो यस्तो के है, अब भनौँ न
हजुर
त छोडिदिनु त, बोल्न दिनु।
फोन सोन त थियो, अब खोज्नु भयो भने त्यो त मलाई थाहा छैन होइन।
हजुर हजुर।
खोजेको छैनन्।
अब के गर्नु भयो, फोन सोन थियो,
यहाँ जब यसले हालेपछि अनि त्यहाँबाट
कसम
तर फोन चाहिँ
तातो लगाएको।
पनि खोजेको थिएन, मैले लगाएपछि सब तातो लाएर आउने।
कति भने एउटा फोन चाहिँ हराएको हो उसको होइन, नम्बर सम्बर थियो, त्यो काम गर्ने ठाउँमा चाहिँ चोरिदिएको
तेरो त मान्छे नि हराए, फोन पनि हराए, तेरो बाइकै अर्का लगिदिन्छन्।
तपाईँ अलिकति तपाईँ त अनि उहाँसँग कल गर्दा कहिले कल लागेन भने म्यासेजै लेख्न पनि जान्नुहुन्न थियो अरे, अनि म्यासेज पनि छोरीलाई लेख्न लाउनुहुन्थ्यो अरे।
हजुर,
होला, मसँग होइन।
म्यासेजमा चाहिँ कुरा गरेको छैन।
फोनमा चाहिँ कुरा गरेँ, त्यो पनि कसरी भन्दा उसको नम्बर कसरी पायो भन्दा त्यहाँ तपाईँहरू गाउँतिर को काठ काट्न आएको थियो नि गाईहरूतिरको मान्छे, उनीहरूसँग रहेछ।
होइन गरौँ गरौँ न त, अब त तिमी जाने होइन, तर म्यासेज हेर्न र लेख्न चाहिँ छोरीलाई लाउँथ्यौ अरे।
उनीहरूले मेरो मोबाइलबाट फोन गरेपछि अनि मेरोमा फोन आउनु थाल्यो कि, त्यो हो कि
यसलाई त भारतको मान्छेको पनि थाहा हुन्छ फेरि नम्बर चाहिँ।
तपाईँ त के हो कस्तो झन्डै खतरै प्ले बोय हुनुहुन्छ कि अब तपाईँ हेर्नु, काकाको नम्बरै मुखमा हालिदिने।
त्यस्तो भएर नि
अब एक जिम्मा अब हेर्नु त यो तपाईँको यहाँ हेर्नु, अब अलि यता आउनु न, कस्तो डराउनु भएको
मुखमा दिने होइन क्या, त्यहाँबाट फोन गरेर चाहिँ
कहाँ डर आएको छैन।
यहाँ। यहाँ त दुईजना जार जार सँगै बस्नु न, किन डराउनु भएको आज जति उ गरे पनि होइन, डराउनु नि।
बुढी भेट
होइन,
अनि तपाईँ
गराइदिए त
बुढा छ भनेर त थाहा थिएन होइन।
हेर्नु त, अनि यस्तो सोझो मान्छेलाई छोडेर उहाँसँग तपाईँ गइदिनु भयो, अब तपाईँको लाइफ हुन्छ त
यहाँ सुन, एकजना को दाइ हो है, मलाई घरै माग्न आउने भन्ने कुरो पनि भन्ने थियो है।
भन्नुहोस् त?
त्यो कुरो अब के गर्नु,
अब के गर्नुहुन्छ ल? चारजना जहाँ हराइराख्नु भएको थियो अहिलेसम्म होइन, होइन एक्जाम्पल तपाईँहरू कन्ट्याक्ट बिन लुक्नु भएको थियो, तपाईँहरूको आफन्तहरूसँग कन्ट्याक्टमा हुनुहुन्न थियो, कन्ट्याक्टमा हुनुहुन्न थियो भने उहाँले पनि श्रीमानलाई ल है म बिहे गरेँ, म गएँ अर्कोसँग, मलाई खोज्नु पर्दैन, म यो ठाउँमा छु भन्नुहुन्थ्यो होला।
हराम चाहिँ त्यो हराएको नभन्नु कि हराएको थिएन, लुकेको थिएन,
उहाँहरू पनि खोजीमा हुनुहुन्छ र हजुरको श्रीमती पनि अहिलेसम्म खोजीमै हुनुहुन्छ होइन। जो यो मैले मिडियामा हालिसकेपछि एक हप्ताभित्रमा तपाईँहरू सबै यहाँ जम्मा हुनुभयो, तपाईँहरू छलफल गरेर हजुर
जम्मा हुँदैन। म त एक्सिडेन्ट परेर ना हो, म पहिल्यै आउँथेँ कि आउनु चाहिँ होइन, म आउँछु भनेर
ऊ त एक वचनमै तुरुन्तै आउँथ्यो। मैले जमले हात जोड्दा जोड्दा नभएर मलाई दुनियाँ गाली गरेर मलाई दुनियाँसँग आरोप लगाएर अनि त्यहाँबाट बाइकबाट केही नचलेर ऊ
ल।
अब यस्तो नि त, तपाईँहरूले ल मानिलिउँ तपाईँहरूको दुईजनाको विवाह गर्नुभयो होइन, तपाईँहरू बिहा गरेर जानुभयो, तर एउटा कुरा के हुन्छ भने तपाईँले पनि कन्या केटी लग्या होइन, होइन, र पनि उहाँ पनि कन्या केटासँग जानुभएको होइन, होइन।
छुट्टिएर तिमी किन उता भागेको? तिमी यहाँ आऊ, यहाँ आएर बस, आऊ यहाँ आऊ,
त्यसपछि अब के हुन्छ भने उहाँको र हजुरहरूको बाटो खोलाउन पनि तपाईँले बिहे गरेर मेरो श्रीमती
यता मसँग बसेको दोस्रोचोटि त
यता यता अलि यता अगाडि यहाँ आऊ न।
म मस्तै राख्छु, दुवैजनालाई मिलाएर राख्छु भन्दा पनि उहाँलाई त फुक्का गरिदिनुपर्छ होला, हो कि होइन भन्नु न।
पऱ्यो
हो,
तपाईँको सधैँ त अब श्रीमानकै उतातिर तपाईँ कार्की हुन खोज्ने अनि उहाँ राणा मगरकै चाहिँ अब नागरिकता चलाइराख्ने त पक्कै पनि हुँदैन होला
नागरिकता पनि लिएर गएको जस्तै
हजुर,
होइन।
सबै ठाउँमा चल्दैन नि छोरी मान्छेको नागरिकता।
त्यो हुन्छ। त्यो भएको हिसाबले तपाईँले के सोच्नु भएको छ, के गर्नुहुन्छ त अब होइन? गणेश राणा
त्यहाँदेखि पर्थ्यो।
खास गरी ऊ मम्मीलाई भेट्नलाई बहिनीको घर गएको यहाँ नर्कटे बिरालटार।
मगरकै हुन्छ। हजुर हजुर
त्यसपछि अनि फोन बिहीन भएको, फोन सम्पर्क बिहीन भएको।
हो, तपाईँ बहिनीको घर आमालाई भेट्न जाँदा आएको,
गएर पनि आएको दाइ। हजुर,
अनि त्यसपछिबाट अनि कसरी निक्लिनु भयो त? के चाहिँ तपाईँहरूको कुरो मिलेन बुढाबुढीमा चाहिँ?
त्यस्तो नमिलेको होइन, म आफै गएको हो क्या दाइ।
यहाँ आऊ त सानी, तिमी यहाँ आऊ न, तिम्रो
अनि एकचोटि यो नानीलाई हेर न,
छोरी
यता आऊ त, यता आऊ
यहाँ नानीलाई
नानी छोरी त म्यासेज लागेन,
न। मामु हो नि होइन? मामु हो नि, मामु हो नि। अनि बोल्दै न त, खोइ ढोकभेट पनि छैन, माया लाग्दैन छोरीको?
खोल्मा बोल्छ
ऊ त्यहाँ छ
लाग्छ
छोरीको
ढोग्ने।
हजुर।
लाग्छ।
अनि तपाईँ त अब मानिलिउँ पहिला उहाँ जुन माइतैमा बिहे गर्नुभएको थियो अरे, कहाँ माइत कहाँ अरे तपाईँको?
टोइलेटमा दिशा गरे जस्तो तरिकाले गर्ने तरिकाले
माइत मेरो खमारहरूलाई माथि हो, कोप्चे हो।
खमारे के भन्ने ठाउँ? कोप्चे। कोप्चे खमारेमा पनि तपाईँले बिहे गर्नुभयो। एकजना बच्चा थियो भन्ने कुरा सुनियो, बच्चा चाहिँ अब डेट हुनुभयो कि के भन्ने कुराहरू आएको थियो, त्यो कुरा सत्य हो?
हो दाइ हो।
हो, केर्छेरी मगरसँग गएको।
अब त्यहाँ बच्चा जन्माउनु भयो, त्यो पनि बुढा छोड्नुभयो, फेरि आउनुभयो यहाँ हाम्रो गणेश राणा मगरसँग, यत्रो छोरी छ अहिले 14 वर्षको, ए उसले छोडेको?
मैले छोडेको होइन, उसले चाहिँ छोडेको हो। हजुर हजुर।
अनि यता त छोड्नुभयो नि त, यता त उहाँ यहीँ हुनुहुन्छ।
उता चाहिँ उसले छोडेछ।
अब राम्रो बेहोरा हुनु पऱ्यो नि त, राम्रो बेहोरा भनेको मान्नु पऱ्यो नि त।
के
के
यस्तो बिमारी छ औषधि खानु भनेर भने कतिचोटि भने मैले, मान्नु पऱ्यो नि।
औषधि खाएकै त होइन, पहिले पनि 3-4 ठाउँ खाएकै हो औषधि,
घरि इसोमा लाग्ने, घरि केमा लाग्ने।
केमा लाग्ने?
पहिलेदेखि थियो नि त अनि क्रिस्चियन।
ए धर्म परिवर्तन गर्ने भने?
हजुर। अनि ऊ एक्लै गर्ने, हामी चाहिँ नगर्ने कहाँ मिल्छ त नि?
अह, अनि तपाईँलाई मन परेन, श्रीमान मन परेन?
फेरि पश्चाताप गरेर फर्केपछि त हुनु परिहाल्यो नि।
अनि यत्रो छोरी जन्माउँदासम्म चाहिँ मन पऱ्यो, पछिल्लो चरणमा हाम्रो राजनजीसँग कन्ट्याक्ट हुन थालेपछि चाहिँ मन नपरेको हो कि क्या हो?
मेरो
यता आएर उहाँसँग पनि बच्चा जन्म, अब यता पनि भर्खर हाम्रो भाइ कलिलो हुनुहुन्छ यहाँ है, तपाईँ पनि कलिलै हुनुहुन्छ, फेरि अब यताबाट पनि जन्मेला अनि फेरि पछि मनमटाप होला, अर्कोतिर जाला।
फेरि यस्तो क्या, यहाँको मान्छे भनेर फेरि मलाई थाहा भएन, म उता के अरे अहिले भने खमारेतिर हो भन्नेतिर होइन, उतैकै रहेछ भन्ने थाहा हो कि मलाई चाहिँ।
खमारे खमारे ए कोप्चे खमारे नै उहाँले चाहिँ लोकेसन त्यहीँ दिनुभएको थियो,
होइन त्यहाँ हो भन्थेँ मैले त्यहाँ, अनि उहीँ नै होला भन्ने ठाने नि, अब यता रहेछ म।
एउटै वार्ड एउटै अर्कोको श्रीमती भन्ने पनि समथिङ सुरुचोटि थाहा भएन। माया प्रेममा त अलि मजाले बोलियो नि त त्यतिखेर।
त्यही थाहा उता
4-5 वर्ष 5-5 वर्ष बोलेर जन्म भएको।
होइन, त्यत्रो धेरै होइन, अरूसँग बोल्यो होला
छोरीलाई सोध्नु
5 वर्ष त बोलेको होइन दिदी, तपाईँ झुट कुरा नबोल्नु न।
मसँग
1 वर्ष चाहिँ बोले हो कि फोनमा चाहिँ बोले हो?
कुरा होइन। खेसरा काकी आइदियो, फेरि खेसरा काकी आइदियो, फेरि फेरि
छोरीलाई आइडीहरू के के लेख्नु लागि म्यासेज
त्यस्तो फेरेको छैन आइडी हामीले, त्यस्तो झुट कुरा चाहिँ नबोल्नु।
होइन,
अब के
अनि किन छुटाउनु त अनि?
अनि कसरी किन छुट्नु?
त्यो किन अनि छुटाउनु त अनि?
जोडी त छुटाउनै मिल्दैन, जोडी छुटाउनै मिल्दै मिल्दैन।
तपाईँ लाने छैन भन्नु त मै नै छुटाउँदिनँ अनि।
त्यही त कसरी छुटाउनु? हजुरले ठिक भन्नु हो, भित्राउनु।
भित्र्याउनु जानु पर्ने यहाँ हिजो त भित्राइसक्यो एक खेप। अब
गर्नु, सबै हामी जन्ती गएर भित्र्याउने हो त, घर त यही अरे, अनि यही यो गर्नु पर्ने
तिमीले के कति ल्याएको छौ? तिमीले ल्याएको छौ उताबाट सम्पत्ति?
केही ल्याएको छैन दिदी
अनि भन उता उता भन, हाम्रो
त्यही
मैले केही सुनहरू केही
व्यवहारमा फसाउने काम नगर।
ऊ सानो किसानको
ल्याएन मैले, सुन मेरो आफ्नै हो।
हाम्रो देवरबाट एक सुको पनि हुँदैन।
संस्थाको ऊ पनि छैन यहाँ,
यता सुन्नु, यता सुन्नु, अरू केही होइन, उसले गरेको घटना होइन, उसले जुन घरमा क्षतिपूर्ति गरेको छ त्यो पूर्ति चाहिँ हामीलाई दिनु पर्यो घरको मान्छेलाई, अरू हामीलाई चाहिएन।
उता चाहिँ बोल्न दिनु न, उता उसले भन्नुहुन्छ
अब हामी त 2 वर्ष हिँडेको मान्छे कसरी लानु होइन, कसरी लानु?
माग्ने नमाग्ने यता माग्ने, यताबाट चाहिँ एक चपरी केही पनि हुँदैन।
होइन, चपरी के गर्छ ऊ अब उही जान्ने, अब हामी त हामी जान्दैनौँ।
केही छैन भने त्यही सानो किसान संस्थाहरूको पनि छ, हल्का फुल्का ऋणहरू
तपाईँको देउरानीले चाहिँ अर्काको बुढो बिहे नि भएन भनेर लाँदा हुने, मैले चाहिँ मेरो बुढो सुधार्नु पर्ने, यस्तो नि खोज्नु भयो भने नि अहिले फेरि के देखेर मलाई त्यस्तो भयो? अनि मैले यहाँ सबै थोक गर्दैखेरि तपाईँहरू यहाँनिर हिम्मत देखाउँदै आउने के गर्नुहुन्छ? देखाउनु त लु।
अनि हामी चाहिँ बोल्नु
मसँग हिम्मत थियो, मैले गरेर देखाएँ।
होइन, ठिकै छ
होइन।
मसँग एकदम ऊ नगर्नु
हजुरले।
यस्तो हो, कुरा सुन्नु न, कुरा सुन्नु न,
नि, आफूहरू के गरेर आफ्नो बुहारी खोज्न सक्नुहुन्न। अनि त्यहाँबाट
होइन
यस्तो नि त
कुरा सबैको राख्न पाइन्छ होइन,
बोल्नु त पाइहाल्छ नि, हो
पाइयो नि त, हाम्रो पनि यथार्थ कुरा हो होइन, छलफल हो।
छलफल हो, कुरा राख्न पाइन्छ। अब किन उहाँले पनि त बा लिएर आउनु भएको थियो, अब त्यसको के गर्ने, कुन प्रक्रियामा चाहिँ अब उहाँलाई पनि सफाइ दिने भन्ने कुराहरू छ, त्यो राख्न त
मेरो बुढो तमा, मैले बुढो तमा राखेको थिएँ।
त्यही त हामीलाई पनि दिनु पर्यो नि त, घरको तफाइ दिनुहोस् होइन, हाम्रो
पाइयो नि त, राख्न पाइन्छ। र तपाईँले अब मेन भनेको उहाँ आइसक्नुभयो, उहाँले नै भन्ने, तपाईँले उहाँहरूको कुरा एक दुईजनाको कुरा के आयो भने घरमा चाहिँ होइन अलिकति अब के लगेर भन्नुभएको थियो होइन, केही सम्पत्तिहरू
भन्नु मिल्दैन भन्छ। आउनु तपाईँ आउनु,
पर्छ।
तपाईँलाई हामी तिराउन दिन्न त तपाईँ चुप लाग्नु न।
पाइयो नि त, बोल्न पाइयो आफ्नो भएको कुरा घटना त मेरो यो
यहाँ आउनु, आउनु,
दिदी भने
घट्यो, मेरो यो घटना यो लग्यो भन्ने कुरा पाइयो नि त।
यहाँ बस्ने, आउनु, अलिअलि यता बस्नु त, अलि यता आउनु।
अब दिनु नदिनु होइन, के गर्नु कानुनले नि बोल्छ, हामीले बोल्ने होइन हजुर, कानुनले नि दिन्छ
त्यहीँ बस्छ
तपाईँको उहाँ के पर्छ?
नि त, दिलाइदेला नदिलाइदेला।
उहाँ दिदी, दिदी भन्नाले जेठान दिदी।
दिदी पर्छ। हजुर, जेठान दिदी हो। हजुर।
र उहाँ हिँडिसकेपछि उहाँले उहाँको कुरा के आयो अरे भन्नु त तपाईँले, जुन उहाँले केही
मैले तँलाई बार बार के सिकाइरहेको थियो त, जुन ऊ भाइसँग बोल्नु थालेपछि मसँग अलग अलग हुँदै
अनि तपाईँ चाहिँ जोगीटलतिर गएर सुतेछ भने चाहिँ किन भनेको थियो?
गोजी त आफै कुरा खोल्दैछ, आफ्नो कुरा आफै खोल्दैछ
कहाँ कहिले गएर सुतेँ म?
कहिले भन्यो त्यसरी
अझै। अरू पनि बोलाउँ समाज, हामी त यतिजना पो आएको छ त, खोल्दैछ।
उहाँहरू मिल्ने कुरैमै आउनुभएको भएको कुराहरू भन्नुहोस् ल, के छ भन्नुहोस्।
त्यही त सिधा सिधा के भन्नु पऱ्यो नि अब।
तपाईँले सप्लाई दिन र सप्लाई पाउन पनि तपाईँले नढाँटिकन भन्नै पर्ने हुन्छ क्या।
तपाईँले सेकुवा खाएको पनि भनेर मैले कहाँ गएर सेकुवा खाएँ क्या त्यो चाहिँ?
सेकुवा खाएको होइन, फेरि त कुरा निकाल्दैछ त, अप्ठ्यारोमा पर्नु खोज्दैछ।
सेकुवा पनि खायो भन्छ।
बोलाउ भन् नानी, कोठामा रुममा यसले कसरी ल्याएर खान्थ्यो, के भन्छ सुक्ती कसरी ल्याएर दिन्थ्यो, यसको पिउन यसको छ त, यस्तो कुरा किन
कसले ल्यायो मलाई? कसले ल्याएर दियो?
त्यही
निकालेको त?
कसले ल्याएर दियो मलाई?
यसलाई छोरीलाई सोध त, नभन्नै भन्दै हिँडेपछि भन्नु थाल्यो
छोरीलाई पिट्थ्यो कि क्या? पहिला डराइरहेको छ त, अलि यता मामुसँग टाँसिएर बस न,
छैन, कहाँ पिट्नु पिटे छैन, छैन छैन।
पर पर डराएको छ त।
पिटे पिटेन भन् नानी।
त्यो फेसबुकमा के भन्छ भिडियोमा हेर्छ भनेर उ गर्थ्यो न भन।
दाजु यता छिर्नु न, यता छिर्नु, किन डराउनु भयो?
सँगै नानीलाई नलिई त फाल्टा फाल्टै गाउँमै सुत्ने होइन।
होइन, म हामी त पहिला भेट भएन, हामी त
तपाईँ छैन, कसम तपाईँ भेट भएको छैन।
अरू मान्छे हो, म त उनीहरूसँग खाजा खाएको छैन।
उहाँसँग खाजा खाएको होइन अरे, अरूहरूसँग भन्दै हुनुहुन्छ।
होइन, कसम खाएको छैन,
खाजा खाएको
खाजा खाएको पनि होइन।
अब
कहाँ हिँडेको म, कहाँ
साथीसँगै खाजा खाएको पनि हुन्छ हुन त होइन।
म त हामीले त भेट भएको थिएन पहिला त, देखादेख पनि
फोनमा भेट भएको हामी
तपाईँहरूको भेट सिधै काठमाडौँ भएको हो?
भेट भएको त छैन नै, कसम उहाँ छैन नै छनु त।
म त यहाँ आएकै छैन।
धेरै ठाउँ
जाँदाखेरि उता नमुना चोक के भन्छ त्यो सङ्गम चोक जाँदैन पनि थियो होला, यसले यता बाटो थाहा भए यताबाट छिटो हुन्थ्यो नि त। तर तपाईँसँग चाहिँ एकैचोटि जाने बेला मात्रै भेट भएको।
जाने
अनि तपाईँको देउरानी अब नबस्ने नै भन्नुभएको छ होइन?
बोल्थेँ होइन।
अब कसरी के गर्नुहुन्छ त यो विषयमा?
हामी यहाँ भेट भयो होइन, ऊ उहाँ काठमाडौँका उहाँ मात्रै
सुरुमा जाँदा हुलिया दिनु जाँदा हामी त्यहाँ खोज्दै त्यसरी गएको पछि तेरो ठुलो बुवासम्म खोजेको अनि त्यो त्यही कुरा निकालिरहेको छ, त्यो भन्नु पर्यो त।
के हो उसले पाउने कुरा
त्यही कुरा खोलिरहेको छ,
के के गर कसो गर केही कुरै नगर्नु होइन। तपाईँले पाउने कुरा के के हो त? भाइले पाउने कुरा
मैले त्यही कुरा गर्नुपर्छ। अनि अनेक कुरा निकालेपछि
भन्नु नि त लु, के रहेछ तपाईँहरूको राय राख्नु ल। जस्तै उहाँ त अब उहाँले पनि नस्वीकार्ने, उहाँ पनि नबस्ने भनेपछि
संस्थाको ऋण कार्डहरू म हात बाँधेर हिँडेको हो होइन। सानो किसान लगेको छ कि छैन?
पैसा मैले लगेको छु र ऋण त मैले निकालेको हो, तर माथि दाइले दिन्छु मैले तिर्नलाई।
के गर्यो? तर दाइलाई हामीलाई भनेको छ।
बोकेर गएको मेरो बाख्रा बेचेको थियो, मेरो बाख्राको पैसा चाहिँ मैले लिएर गएको।
को दाइ?
को दाइ?
माथि टेकबहादुर दाइ, उसलाई दिएर आएको पैसा मैले।
टेकबहादुर के?
छैन भन्छ।
क्याप्छ कि?
टेकबहादुर केप्छ कि?
उसलाई दिएछ पैसा मैले। संस्थामा म बसेको हो, नबसेको होइन।
होइन, उहाँलाई ल्याएर हामी फेरि छलफल गरौँला न होइन। कसलाई भनेपछि टेकबहादुर केप्छाकीलाई दिनुभएको?
हजुर हजुर।
त्यो संस्थाको ऋण तिर्नलाई
उसले भन्नुभयो म तिर्छु, मलाई देऊ बहिनी भने मलाई दिएर आएको पैसा।
तपाईँले पक्का दिएको हो नि?
कसम दिएको छु मैले पैसा।
केही भनेको छैन त।
होइन, ठिकै छ, उहाँलाई फेरि सम्पर्क गरेर पनि कुरा गरौँला होइन। अनि उहाँले लगेको भनेको त्यही संस्थाको पैसा मात्र लगेको हो?
पिउन हो हुनु टेकबहादुर भन्ने गाउँको।
संस्थाको भाइ के गरेको छैन आन्टी, त मैले केही नै गरेको छैन।
सबै बाख्रा बेचेर गएको होइन।
हजुर। अनि आधी पैसा दिएको छु मैले। फेरि अस्ति आउँदाखेरि मैले बाख्रा बेचेर चाहिँ मैले 10,000 पैसा लिएको हो, 20,000 पैसा दिएर आएको छु दाइले।
के थाहा हामीलाई भनेको थियो।
अनि भनेपछि 1,70,000 दिनुभयो उहाँ?
हजुर।
10,000 तपाईँले राख्नुभयो।
हजुर।
अब त्यो संस्थामा ऋण कति छ?
संस्थामा ऋण छैन, मात्रै निकालेको हो क्या दाइ।
ए छैन?
संस्थामा
त्यो त तिर्न पर्यो नि, त्यो 1 लाख त भइरहेको छ नि त फेरि।
हजुर।
त्यो 1 लाख त ऋण तिर्न पर्यो नि त, संस्थामा त भइरहेको छ नि।
दाइले तिरिसक्नु भएको क्या? दाइले
ए दाइले तिरिसकेको हो
क्या ऋण? दाइले निकाल्नु भनेको थियो त मलाई नि, त्यो मेरो नामबाट निकालेको दाइले हो कि, दाइले दिनुभएको मैले पैसा।
ठिक छ क्या, उसले ऋण लगेको छ भने
मैले लगेको छैन, मैले घरको केही लगेको छैन।
खोलिदियो त भयो।
होइन, यस्तो फेरि यस्तो हुन्छ नि त, उसलाई तिर्नु दिनुभयो भने नाम त उहाँकोमा निकाल्नु भएको छ होला नि त। अनि तपाईँलाई त संस्थाले त तपाईँलाई नै पक्रिन्छ फेरि, टेकबहादुरजीलाई त पक्रिनुहुन्न नि त।
भए पनि दाइले दिनुहुन्छ क्या। अनि म मेरो पैसाले बनाएँ नि त, मैले बाख्रा पालेर बनाएको।
लोग्नेलाई सासुलाई
त्यस्तो कुरा नगर्नु दिदी, त्यस्तो कुरा नगर्नु।
गोठालो बनाए त हप्तै पछि
त्यस्तो कुरा नगर्नु। नानीले पनि मैले बनाइदिएछु, मलाई आफ्नै पैसाले त आफ्नै बाख्रा पालेर मैले
हो भन्नुहोस्। यहाँ दाइ तपाईँको श्रीमती बोलिरहनु भएको छ, तपाईँ पनि भन्नुहोस् न के हो।
सही मैले बनाइदिएको त्यो कतिको सुन मलाई सोध।
कति बेच्यो के गर्यो थाहा छैन।
के झुट झुट कसले त यत्रो बाटो भयो अब। यो तेरो सुनको औँठी भनेको होइन, तैँले बनायो होला तेरो बुढाले अब कमाएर लगाइदिएछ।
मेरो पैसाले बनाएको, तपाईँले किन्नु भनेको बनाएको, त्यस्तो
औँठी चाहिँ बनाइदियो नि त्यो नठिया पनि म नै अब गएर बनाइदिएको, रिङ पनि मैले बनाइदिएको, चारानीको रिङ हो त्यो। जम्मा त्यतिखेर सुन सस्तो थियो, 1900को नठिया हो तेरो एउटा सानो
तपाईँले गयो साथी गयो दिदी बनाइदियो क्या, तर मेरो पैसाले बनाएको, तपाईँ पैसाले बनाएको होइन।
भए यो पनि बनाउँथेन तैँले।
घरको पैसै खर्च भयो होला भन्ने कुरा हो क्या।
घरकै पैसा त खर्च गरे तैँले माथिबाट केले यत्रो पाठा लिएर आएर हुन्छ?
त्यसको बाख्रा भएन, मेरो बच्चाहरू भएन।
गोठालो गर्नु सक्नु पर्यो नि, कसरी हिँड्यो त? कसरी खोर कसको खोरमा कमाउनु गएको थियो, भाडा तिरेको छ तैँले यता?
के को भाडा?
अनि लोग्ने हो भने आफ्नो घरभन्दा किन छोडे हिँड्यो त पेवा बनाएर?
आफ्नै घरमा बसेर भाडा तिर्नु पनि मैले।
यहाँ सुन्नु, उहाँसँग बाज्ने जुझ्ने पनि केही
त्यो झुट चाहिँ नबोल्नु है।
एकदम सुख
तपाईँले घर परिवारले खोज्ने कुरा के त भनेदेखि उसलाई बिहे नगर्ने भनेपछि भाइले खोज्ने डिभोर्स खोज्ने हो कानुनी त।
अलिक क्लोज भएर बस्नु न, अलिक यता यता आउनु। क्यामेरामा यहाँ अलिकति आउनु,
बुझेन? दोस्रो कुरा
हजुर, अब के गर्नुहुन्छ त यो विषयमा? उहाँबाट त कुरा आयो होइन, क्लोज गर्नु ल, के भन्न के गर्दा चाहिँ बेटर होला ल भन्नुहोस् त। अलि नजिक आउनु त, नजिक आउनु त, मिल्छ मिल्छ, आउनु। कहाँ साढे भएर भने नि, अलि नजिक नजिक आउनु न, नजिक आउनु। अब के अलिक नजिक आएर के गर्दा चाहिँ हुन्छ भन्नु न ल। अब के गर्नुहुन्छ त यो विषयमा होइन? तपाईँहरू के गर्नुहुन्छ होइन? तपाईँ पनि उहाँसँग नबस्ने होइन, तपाईँ पनि डिभोर्स गर्ने नै पुग्नुभयो होइन, के गर्दा बेटर होला ल भन्नुहोस्।
त्यस्तरी सबै पेवा नै हुन्छ भने
अनि त्यो त मेरो बाख्रा हो दिदी, म मम्मीले सानो दिएको, हाम्रो दिदी बहिनीलाई बाख्रा सानो दिएको, तर बाख्रा पनि सबै बेचेको, मेरो आफ्नो बाख्रा बेचेको।
काकी सासु हो, हेर्नु म काकी सासु हो, मेरो घरमा म दिनमा 24 घन्टा दुःख गरेर बस्नुपर्छ। हामी पनि एउटा महिला हो, हामी पनि काम गरेर घरको एउटा गृह गरेर बस्ने मान्छे हो। छोरा मान्छेले सबै हेर्दैन, छोरा मान्छेले बाहिर गर्छ, हामीले पनि गर्नुपर्छ। बराबरी हो दुवैजनाको, हेरेको हेरे कसैले पनि गर्दैन। हेर त्यस्तो शब्द हेर्नु पर्ने भने नबोल।
नानीले हेरे कत्रो नानी छोडेको थियो,
भाइलाई मात्रै पनि दोष दिन, तिम्रो पनि गल्ती छ। ऊ भाइले अब के गर्यो कसो गर्यो हामी जान्दैनौँ होइन, तिम्रो पनि गल्ती हो नि त, तिमी यत्रो छोरी भएको मान्छे होइन, बा उसलाई बा कन्ने भनेर गयो कि के भनेर गयो, अब हामी त्यसमा विषय छैन, हामीलाई छुटकारा देऊ होइन, हामीले पाउने के हो, हाम्रो मेरो छोराले सफारी कसरी पाउने त्यो मात्रै देऊ, हामीलाई अरू केही चाहिएन।
गल्ती अर्काको
तपाईँहरूसँग हामी कानुनी हिसाबले
अब उहाँहरूको माग त्यो आयो, कसरी चाहिँ तपाईँले उहाँलाई चाहिँ अब पूर्व श्रीमानलाई चाहिँ कसरी छुटकारा दिनुहुन्छ त?
म डिभोर्स दिने जाने नि।
डिभोर्स दिएर मात्रै हुन्छ? यत्रो वर्ष खोजायो, खोज्यो भन्छ, खोज्नु नखोज्दा हामीसँग छ।
पछि फेरि मुद्दा
होइन त जानुका दिदीले हालेको भिडियो नि तपाईँहरू पछि भिडियो हालेको होला होइन?
तिमी बाठी रहेछौ नि त, तिमी अगाडि चाहिँ किन त्यत्रो भएर हिँड्नु त? सम्पर्क गरेर एक कल फोन गरेर म
कसरी चाहिँ उहाँलाई मिलाएर तपाईँ राजनसँग बस्नुहुन्छ त? ल भनिदिनुहोस्, यहाँ समाजहरू सबै हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ त?
हामी मिलेर बस्ने दिदी बहिनी आइसक्यो, अब उसले पनि ल्याइसक्यो, उसलाई डिभोर्स दिने हो।
उसलाई चाहिँ डिभोर्स दिने, यता चाहिँ दिदी बहिनी मिलेर बस्ने, यता सबै ओके हो, तपाईँहरू ओके हो मिलेर बस्ने?
म सक्दिनँ मिलेर बस्ने।
अनि उहाँ जेठी श्रीमती त अनि बस्दिनँ सक्दिनँ भन्नुहुन्छ त?
म चाहिँ मिलेर बस्ने, किनभने मलाई 7 वर्षसम्म जब उसको मलाई आवश्यकता थियो, मेरो छोरीलाई उसको आवश्यकता थियो, त्यति बेला त हामीलाई हेरेन। अब चाहिँ मलाई चाहिँदैन कि मलाई चाहिँदैन, म साथमा बस्दिनँ पनि, तिमीहरू दुईजना मिलेर बस, मलाई के गरी पन्चाउँछौ कसो गरी पन्चाउँछौ त्यो तिमीहरूको हातमा छ।
अनि उहाँलाई चाहिँ भित्र्याउने?
उसलाई त भित्र्याउने, किनभने अब हिजो पनि भित्र्याइसकिहाल्नु भयो होइन, अब आज पनि लगेर अब यत्तिको भइसकेपछि त अब भित्र्याउनुहुन्छ नि त।
राजनजी के भन्नुहुन्छ यो विषयमा? तपाईँ के भन्नुहुन्छ यो विषयमा? उहाँले तपाईँलाई जेठी श्रीमतीले डिभोर्स पनि दिनुहुन्न, तपाईँसँगै बस्ने हो, तर उहाँले अब कसरी चाहिँ उसलाई म्यानेजमेन्ट गर्ने? तपाईँको कान्छीसँग चाहिँ ल ठिकै छ भन्ने कुरा आयो, तर कान्छीले ठिकै हुँदा पनि कान्छीलाई उ गर्न त फेरि उहाँको पनि वातावरण मिलाइदिनु पर्यो कान्छीले, होइन?
उसले मिलाउनु पर्यो नि।
कसरी मिलाउनुहुन्छ तपाईँले भन्नु त?
म त जाने हो, उसमा जाने हो, डिभोर्स दिने हो, म बस्नु जानु, म बस्दिनँ क्या, म डिभोर्स दिने दाइ।
त्यो जुन ल ठिकै छ, त्यो के एकजना कसलाई पैसा दिनुभएको भनेको त्यो मान्छेलाई ल्याएर अब उठबस गरेर के गरेर हुन्छ त्यो अब तिर्ने तपाईँलाई त संस्थाले त किनभने तपाईँको नाममा छ भने तपाईँलाई नै पकडिन्छ होइन?
अहिले पो थाहा भएको त
मसँग पनि छ त्यो मान्छेको नम्बर।
हजुर
दिनु तपाईँहरूलाई।
तपाईँ चाहिँ अब तपाईँ डिभोर्स तपाईँ पनि दिने भन्नुभयो, उहाँले पनि लिने गर्दाखेरि तपाईँ अब कसरी चाहिँ होइन उहाँबाट चाहिँ उ गर्न चाहनुहुन्छ त?
त्यही दिवसबाट नै स्वीकार गर्नु, एकदम सुख खोज्नलाई भनेर हिँडेको, कति रमाइलो पनि गऱ्यो होला।
हजुर हजुर।
त्यसपछि जहाँसुकै पुगे पनि संसारभरिमा काम नगरी त खानै पाउँदैन।
हजुर हजुर।